आदरणीय सम्पूर्ण दर्शकहरूमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी विक्रम सम्वत 2081 साल फाल्गुन महिनाको 1 गते बिहिबारको दैनिक राशिफल लिएर उपस्थित भएका छौँ। हरेक दिनको दैनिक राशिफल हामी तपाईँको माझमा उदाहरण सहित प्रत्यक्ष भिडियो सहित नेपालमै पहिलो पटक यो प्रयोग गरेर तपाईँको माझमा प्रस्तुत गर्छौँ। आजको दिन तपाईँको लागि शुभ अङ्क कति रहेको छ, त्यसैगरी तपाईँहरूको लागि शुभ देवता कुन रहेका छन्, त्यसैगरी शुभ दिशा कता रहेको छ, आजको दिन कुन कुन कामहरू गर्दा राम्रो रहेको छ, शुभ अङ्क कुन कुन रहेको छ, यी विविध विषयवस्तुको बारेमा हामी जानकारी दिन्छौँ तपाईँको माझमा। मेषदेखि मीन राशि 12वटा राशिहरूको आजको दैनिक राशिफल तपाईँको माझमा प्रस्तुत गर्छौँ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा, चिना कुण्डली, भाग्यरेखाहरू हेराउन चाहनुहुन्छ भने यहाँहरूले सिधा हामीलाई वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ 9847844095, त्यसै गरी 9809560557 तपाईँको लागि खुला रहेको छ। डाइरेक्ट मोबाइलमा पनि तपाईँ फोन गर्न सक्नुहुन्छ र जन्ममितिबाट आफ्नो ग्रह दशा, भाग्यरेखा, चिना कुण्डली हेराउन सक्नुहुन्छ। अब भने ढिला नगरिकन आजको राशिफल फाल्गुन महिनाको 1 गते बिहिबारको राशिफल तपाईँको माझमा प्रस्तुत गर्छौँ। सबभन्दा पहिले रहेको छ मेष राशिबाट। मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा बल होइन बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुपर्ने अवस्था तपाईँको लागि देखिन्छ। त्यसैगरी शैक्षिक क्षेत्रमा, अध्ययन अध्यापनको क्षेत्रमा तपाईँको राम्रो रहनेछ। सन्तान पक्षको साथ र सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ र आजको दिनमा तपाईँहरूको लागि नयाँ समाचार प्राप्त गर्ने, नयाँ ज्ञानहरू प्राप्त गर्न सक्ने समय रहेको छ। प्रेम जीवन राम्रो रहेको छ र त्यसैगरी यहाँहरूको लागि आजको दिनमा नयाँ थप ऊर्जाहरू प्राप्त गर्न सक्ने, नसोचेका कुराहरू, ज्ञानहरू प्राप्त गर्दा मन खुसी रहन सक्ने सम्भावना रहेको छ। त्यसैले आजको दिनमा जति पनि मेष राशि हुनुहुन्छ तपाईँहरूको लागि बलभन्दा बुद्धिको प्रयोग गर्नुहोस् र आफूभित्र रहेको ज्ञान, क्षमता र सिपहरू प्रदर्शन गरेर अरूलाई चकित बनाउन सक्ने दिन रहेको छ। यसैगरी मेष राशि हुने तपाईँ जति पनि व्यक्तित्व रहनुहुन्छ आजको दिनमा तपाईँहरूको लागि चाहिँ शुभ अङ्क भनेको 5 अङ्क रहेको छ। त्यसैगरी तपाईँको लागि आज शुभ रङ भनेको निलो रङको रूपमा प्रयोग गर्न सकिन्छ। शुभ दिशा तपाईँहरूको लागि राम्रो मानिन्छ। पूर्व दिशा मेष राशिको लागि राम्रो रहेको छ। आजको दिन सहयोगी राशिको रूपमा तपाईँलाई मिथुन राशि सहयोगी राशिको रूपमा रहनेछ। त्यसैगरी इष्ट देवीको रूपमा तपाईँले माता सरस्वतीको स्मरण गर्न सक्नुहुन्छ र त्यसैगरी आजको दिनमा तपाईँहरूको लागि विशेष गरेर जति पनि मेष राशि हुनुहुन्छ राशिको स्वामी तपाईँको मङ्गल रहनेछन् र आजको दिनमा मेष राशि कार्यमा सफलता प्राप्त गर्ने राम्रो अवस्था रहेका छन्। अब हामी वृष राशिको बारेमा चर्चा गर्छौँ। आदरणीय वृष राशि, आजको दिन तपाईँहरूको लागि मातृपक्षको साथ र सहयोगले कामहरू बढ्न सक्ने अवस्था देखिन्छ। घर बाहिरभन्दा घरभित्रको कार्यबाट सफलता प्राप्त गर्न सक्ने सुखद र राम्रो खालको अवस्था तपाईँ वृष राशिको लागि देखिन्छ। त्यसैगरी सवारी साधन जोड्न चाहनेहरूको लागि आजको दिन सवारी साधन जोड्न सक्नुहुन्छ। राज्य पक्षको कुनै पनि कामहरू बनाउन सक्ने आजको दिन सुखद र राम्रो खालको अवस्था वृष राशिको लागि रहेको छ र आजको दिन घर परिवार आफन्त सबैको भावना बुझेर अगाडि बढ्दा राम्रो हुनेछ। पार्टनर साथीभाइले धोका दिनेछन् र विगतमा लामो समयदेखि रोकिएका कामहरूलाई दोहोऱ्याएर प्रयास गर्दा कार्यमा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। आजको दिनमा तपाईँले कृषि क्षेत्रमा लगानी लगाउनु पर्ने समय छ र विशेष किसान दाजुभाइ दिदीबहिनीहरूको लागि सुखद र राम्रो सम्भावना रहेका छन्। वृष राशि हुने आजको दिन विशिष्ट व्यक्तिको सहयोगहरू लिन सक्नुहुन्छ। राज्य पक्षबाट तपाईँले केही कृषिमा अनुदानहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ र आफूलाई चाहिने घरायसी भौतिक स्रोत साधन जोड्न सक्ने वृष राशिको लागि देखिन्छ। आजको दिन वृष राशि हुने व्यक्तिहरूको लागि शुभ अङ्क भनेको 4 रहेको छ। त्यसैगरी राशिको स्वामी तपाईँको शुक्र ग्रह रहने भयो र शुभ रङ भनेको तपाईँको लागि पहेँलो रङ शुभ र राम्रो मानिन्छ र आज शुभ दिशा तपाईँको उत्तर दिशा शुभ र राम्रो मानिएको छ र आज सहयोगी राशिको रूपमा तपाईँको लागि कन्या राशि सहयोगी राशिको रूपमा तपाईँको रहनेछ।
त्यसैगरी इष्टदेवीको रूपमा माता दुर्गाको तपाईँले स्मरण गर्न सक्नुहुन्छ, राम्रो हुनेछ। र आजको दिनमा तपाईँहरूको लागि चाहिँ विशेष गरेर घर बाहिरभन्दा भित्रको कामहरू गर्नुहोस् र दैनिक गरिरहेको कार्यमा वृष राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी मिथुन राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ आजको दिन तपाईँको लागि साहस पराक्रम आत्मविश्वास बढ्नेछ। दाजुभाइ दिदीबहिनी सबैको साथ र सहयोगले कामहरू बन्नेछन् र त्यसैगरी शत्रुहरूलाई सजिलै परास्त गर्न सक्नुहुन्छ। मुद्दा मामिला आदि क्षेत्रमा तपाईँको जित हासिल रहनेछ। विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्नेछन्। व्यावसायिक क्षेत्र, नोकरी क्षेत्रमा मिथुन राशिको लागि आजको दिन सुखद र राम्रो खालको अवस्था देखिन्छ। त्यति मात्र नभएर जति पनि मिथुन राशिको व्यक्तित्व रहनुहुन्छ आजको दिनमा तपाईँले आम्दानी हुने धन कमाउनेतर्फ सफलता लिन सक्नुहुन्छ। खेल जगतमा तपाईँको राम्रो रहनेछ र आजको दिन आफ्नो पराक्रम, जोस, जाँगर, उमङ्गहरूले कार्यमा सफलता लिन सक्नुहुन्छ। शत्रुलाई सजिलै हराउन सक्नुहुन्छ। मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल गर्न सक्नुहुन्छ। गुरुजन, मानिजन, पिता, अग्रज व्यक्तिको सहयोगले कार्यमा सफलता लिन सक्नुहुन्छ र कर्म गर्दै जाँदा नसोचेका कामहरू बन्ने, भाग्यले साथ दिने मिथुन राशि हुने व्यक्तिहरूको लागि राम्रो देखिन्छ। मिथुन राशि हुने व्यक्तिहरूको लागि आजको दिन शुभ अङ्क 3 रहेको छ। राशि स्वामी तपाईँको बुध ग्रह रहनेछ र आजको दिन शुभ रङ भनेको निलो रङ मिथुन राशिको लागि रहन्छ। त्यसैगरी शुभ दिशा पश्चिम दिशा रहनेछन्। सहयोगी राशिको रूपमा आजको दिनमा मिथुन राशिको लागि तुला राशि, इष्ट देवताको रूपमा आजको दिनमा आदित्य भगवानको स्मरण गर्न सक्नुहुन्छ र तपाईँहरूको लागि सुखद र राम्रै अवस्था मिथुन राशिको लागि देखिन्छ। अब हामी कर्कट राशिको बारेमा चर्चा गर्छौँ। कर्कट राशि हुने व्यक्तिहरूको लागि आजको दिन भोलिको भरमा कामहरू बन्नेछन्। नाता कुटुम्ब आदि व्यक्तिको साथ र सहयोगले कार्यमा सफलता लिन सक्नुहुन्छ। अध्ययनमा तपाईँहरूको लागि प्रगति, उन्नति, सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेका छन् र त्यसैगरी यहाँहरूको लागि मिठो भोजन, मिष्टान्न भोजनको योगहरू बनिरहेका छन् र आज टाढिएका आफन्त, नाता कुटुम्बहरूसँग तपाईँको भेटघाट हुनेछ। धन कमाउने ठाउँमा लगानी लगाउनु पर्ने समय आजको दिनमा तपाईँ जति पनि कर्कट राशि हुनुहुन्छ त्यस्तो खालको योगहरू बनिरहेको छ। कर्कट राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा तपाईँले अर्थ उपार्जन, धन कमाउने पेसा व्यवसायहरूमा लगानी बढाउन सक्ने, आज लगानी लगाउँदा भोलिको दिनमा फाइदा हुने ठाउँमा अगाडि बढ्न सक्ने समय रहेका छन्। जति पनि कर्कट राशि हुनुहुन्छ कार्यमा सफलता, उन्नति र प्रगति, आँटेको कामहरू बन्ने, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो खालको योगहरू बनिरहेका अवस्था देखिन्छन्। त्यसैले हामीले तपाईँलाई बताउनु पर्ने, जोड्नु पर्ने कुरा के रहेको छ भन्नुहुन्छ भने जति पनि कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ आजको दिनमा तपाईँहरूको लागि चाहिँ राम्रो सुखद अवस्था रहेको देखिन्छ। कर्कट राशि हुने व्यक्तिहरूको लागि 2 अङ्क राम्रो रहेको छ। त्यसैगरी राशिको स्वामी चन्द्रमा तपाईँको रहनेछन् र तपाईँको लागि हल्का पहेँलो खालको रङहरू राम्रो मानिन्छ। शुभ दिशा आजको दिन दक्षिण दिशा तपाईँको लागि राम्रो रहेको छ। सहयोगी राशिको रूपमा वृश्चिक राशि सहयोगी राशि हुनेछ। इष्ट देवताको रूपमा कुल देवताको स्मरण गर्न सक्नुहुन्छ, धेरै राम्रो हुनेछ। र त्यसैगरी आजको दिन तपाईँहरूको लागि जति पनि कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ सुखद र राम्रै खालको अवस्था तपाईँको लागि देखिन्छ। अब हामी सिंह राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण सिंह राशिको व्यक्तित्वहरू आजको दिन तपाईँहरूको लागि मान सम्मान, पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। नयाँ पोसाकहरूमा ठाटिएर अरूलाई आकर्षण गर्न सक्ने नेतृत्वदायी भूमिकाहरू तपाईँले निभाउनु पर्न सक्ने सम्भावना रहेको छ। जति पनि सिंह राशिको व्यक्तित्व रहनुहुन्छ त्यसैगरी यहाँहरूको लागि आजको दिन सिंह राशि हुने व्यक्तिहरूको लागि वैवाहिक जीवन राम्रो हुनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो हुनेछ र आजको दिन पार्टनरको माध्यमबाट, साथीभाइको माध्यमबाट कार्यमा सफलता लिन सक्ने सम्भावना रहेको छ र कुनै पनि ठाउँहरूमा उच्च पदहरू प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। सभा समारोह आदि ठाउँहरूमा तपाईँहरू जानुपर्ने अवस्था तपाईँहरूको लागि रहन सक्ने समय रहेको छ। कुनै पनि ठाउँमा नेतृत्व लिनुपर्ने, जिम्मेवारी वहन गर्नुपर्ने समय रहेको छ। आज मिष्टान्न भोजनको योग छ। सिंह राशि मिठो मिठो चिजहरू खान सक्नुहुन्छ र आजको दिन सिंह राशि हुने व्यक्तिहरूको लागि एक अङ्क राम्रो रहेको छ। त्यसैगरी तपाईँहरूको लागि राशिको स्वामी भनेको सूर्य ग्रह रहेको छ। रङ भनेको रातो, खैरो खरानी रङको प्रयोग गर्न सक्नुहुन्छ। शुभ दिशा पूर्व दिशा रहेको छ। त्यसैगरी सहयोगी राशिको रूपमा तपाईँहरूको धनु राशि सहयोगी राशिको रूपमा रहेको अवस्था सम्पूर्ण सिंह राशि हुने व्यक्तिहरूको लागि देखिन्छ। र त्यसैगरी तपाईको लागि इष्ट देवताको रूपमा हनुमानको पूजा अर्चना गर्न सक्नुहुन्छ, हनुमानको स्मरण गर्न सक्नुहुन्छ। यसरी अगाडि बढ्दा राम्रो र शुभ रहने सिंह राशिलाई देखिन्छ। आदरणीय कन्या राशिको व्यक्तित्वहरू, आजको दिन तपाईहरूको लागि विशेष खर्च वृद्धिको सम्भावना रहेको छ। आम्दानीको तुलनामा घाटा बढी हुने देखिन्छ र अरूलाई दिएको पैसाहरू ल्याउन गाह्रो हुन सक्ने सम्भावना तपाईहरूको लागि देखिन्छ। जति पनि कन्या राशिको व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि आफन्त साथीभाइमा केही असमझदारीहरू बढ्न सक्ने सम्भावना रहेको छ। हतारमा कुनै पनि काम गर्नुभयो भने कन्या राशिको लागि खर्च वृद्धि रहन सक्ने सम्भावना रहेको छ। सामान हराउने डर पनि रहेको छ। छरछिमेका आफन्तमा केही असमझदारी बढ्न सक्ने अवस्था कन्या राशिको लागि फाल्गुन महिना 1 गतिको दिनमा रहेको छ। गरिएको कर्मबाट कन्या राशि राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। नयाँ काम गर्नको लागि केही दिन प्रतीक्षा गरेर अगाडि बढ्नु शुभ र राम्रो हुने भन्ने मान्यता छ र घरभन्दा बाहिर विदेशको कर्म र विदेश जानेहरूको लागि राम्रो र विदेश गइसकेका घरभन्दा बाहिरको काम गर्नेहरूको लागि राम्रो रहेको छ। जति पनि कन्या राशि हुनुहुन्छ तपाईहरूको लागि सकारात्मक ऊर्जाहरू उन्नति र प्रगतिहरू गर्नको लागि आँटेको कामहरू बनाउनको लागि चाहिँ गरिरहेको दैनिक कार्यमा अगाडि बढ्नुहोला। कुनै पनि काम गर्दा सोच विचार गरेर गर्नुहोला र पैसा सापटी नदिनुहोला र कुनै पनि व्यक्तिहरूसँग विवादहरू नगर्नुहोला र आफ्नो पेसा व्यवसायमा अगाडि बढ्दा राम्रो सफलता लिन सक्नुहुन्छ। कन्या राशि हुने व्यक्तिहरूको लागि शुभ अङ्क 3 रहेको छ। त्यसैगरी राशि स्वामी तपाईँको बुध रहेको छ। शुभ रङ भनेको निलो रहेको छ। त्यसैगरी शुभ दिशा भनेको उत्तर दिशा तपाईँको राम्रो रहेको छ र सहयोगी राशिको रूपमा तपाईँको मकर राशि सहयोगी राशिको रूपमा रहन सक्ने अवस्था देखिन्छ। इष्ट देवताको रूपमा चित्रगुप्तको स्मरण गर्न सक्नुहुन्छ। त्यसरी अगाडि बढ्दा कन्या राशि शुभ र राम्रो रहन सक्ने अवस्था देखिएका छन्। अब हामी तुला राशिको चर्चा गर्छौँ। आदरणीय सम्पूर्ण तुला राशिको व्यक्तित्वहरू, तपाईहरूको लागि विगत लामो समयदेखि परिश्रम गर्नुभएको थियो। परिश्रमको फलहरू प्राप्त गर्न सक्नुहुन्छ। आम्दानी आय आर्जनको पाटोहरू तपाईँको लागि राम्रो हुनेछ। धन राम्रो कमाउन सक्नुहुन्छ। अर्थोपार्जन राम्रो हुनेछ र केही उपहारहरू प्राप्त गर्न सक्नुहुन्छ र त्यसैगरी तपाईहरूको लागि सवारी साधनको सुखहरू र आफूलाई चाहिने भौतिक स्रोत साधनको सुखहरू राम्रो हुनेछ र तपाईँको अध्ययन अध्यापनको क्षेत्रमा तुला राशि राम्रो सफलता लिन सक्ने सम्भावना रहेको छ र मेहनत गर्नुहोस्, मेहनत र परिश्रमको फलहरू प्राप्त गर्न सक्नुहुन्छ। कृषि कार्यहरूमा राम्रो सफलता लिन सक्ने सम्भावना रहनेछ र घरेसी कार्यहरूमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ र आफूलाई फाइदा हुने ठाउँमा लगानी लगाउनु पर्ने तुला राशि सुखद र राम्रै खालको अवस्था यहाँहरूको लागि देखिन्छ। तुला राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा तपाईँको शुभ अङ्क भनेको 2 रहेको छ र त्यसैगरी राशिको स्वामी शुक्र ग्रह मानिन्छ र शुभ रङ भनेको ध्वासे रङहरू प्रयोग गर्न सक्नुहुन्छ। दिशा भनेको पश्चिम दिशा राम्रो र शुभ रहेको छ र सहयोगी राशिको रूपमा कुम्भ राशि तपाईँको सहयोगी राशि हुनेछन् र त्यसैगरी इष्ट देवताको रूपमा सरस्वती माताको स्मरण गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईँहरूको लागि आजको दिन गरिएको दैनिक कार्य पेसा व्यवसायमा तुला राशि राम्रो हुने देखिन्छ। अब हामी तुला राशिपछि वृश्चिक राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण वृश्चिक राशिको व्यक्तित्वहरू, आजको दिनमा सरकारी कामहरू गर्नु छ भने सरकारी कामहरू बन्नेछन्। विशिष्ट व्यक्तिसँग तपाईँको भेटघाट रहन सक्ने समय रहेको छ। कर्मशील समय रहेको छ। कुनै पनि कामको जिम्मेवारी वहन गर्नुपर्ने आजको दिनमा वृश्चिक राशिको लागि रहेको छ। कृषि क्षेत्रमा लगानी बढाउन सक्नुहुन्छ। घरेसी कार्यमा समय दिनुपर्नेछ। घरमा चाहिने आवश्यक भौतिक स्रोत साधन जुटाउन पर्ने अवस्था वृश्चिक राशि हुने व्यक्तिहरूको लागि रहेको छ। जति पनि वृश्चिक राशिको व्यक्तित्व रहनुहुन्छ, नाम दाम इनाम र प्रतिष्ठा कमाउन सक्नुहुन्छ। राजनीतिक तथा सामाजिक क्षेत्रमा तपाईहरूको लागि सुखद र राम्रो रहेको छ। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा अग्रज व्यक्तिको साथ र सहयोग, पिताजन, गुरुजन, मान्यजनको सहयोगबाट कार्यमा सफलता लिन सक्ने सम्भावना रहेको छ। नयाँ कामको जग बसाल्ने, नयाँ कामको शुभारम्भ गर्न सक्ने वृश्चिक राशिको लागि रहेको छ। जति पनि वृश्चिक राशि हुनुहुन्छ तपाईहरूको लागि शुभ अङ्क 1 रहेको छ। त्यसैगरी राशिको स्वामी तपाईँको मङ्गल ग्रह रहनुहुन्छ र शुभ रङ भनेको सिन्दुरी रङ प्रयोग गर्न सक्नुहुन्छ। तपाईहरूको लागि शुभ दिशा दक्षिण दिशा शुभ मानिन्छ र आजको दिनमा सहयोगी राशि भनेको तपाईँको मीन राशि रहनेछन्। त्यसैगरी इष्ट देवताको रूपमा माता लक्ष्मीको स्मरण गर्न सक्नुहुन्छ। तपाईलाई धेरै राम्रो रहन सक्ने वृश्चिक राशि देखिएको छ। त्यसैगरी हामी धनु राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण धनु राशिको व्यक्तित्वहरू, तपाईहरूको लागि आजको दिन समाजसेवा, धर्म कर्म आदि क्षेत्रमा तपाईँको मन जानेछ।
गुरुजन, मानिजन, पिता आदि व्यक्तिसँग तपाईँको भेटघाट हुनेछ। उच्च शिक्षा, उच्च ज्ञानहरू प्राप्त गर्न सक्ने राम्रो दिन रहेको छ। समाजसेवामा तपाईँको मन जानेछ। सामाजिक हितको लागि तपाईँ कामहरू गर्नुपर्ने रहेको छ। आजको दिनमा अरूको सेवा गर्नुहोस् र अरूको लागि सम्मानको हिसाबले कामहरू गर्नुहोस् र अरूको काम, अरूको कार्यमा समय दिनुहोस्। भोलिको दिनमा तपाईँलाई मान सम्मानहरू मिल्न सक्ने अवस्था रहनेछ। र आजको दिनमा तपाईँहरू जति पनि धनुराशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि चाहिँ विशेष गरेर गरिरहेको कामलाई निरन्तरता दिएर सामाजिक क्षेत्रमा अगाडि बढ्दा राम्रो सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। धनुराशिको लागि धर्म र सामाजिक उत्तरदायित्व वहन गर्न सक्ने समय रहेको छ। सामाजिक हितको क्षेत्रमा काम गर्दा सफलता लिन सक्नुहुन्छ। काम गर्दै जाँदा नसोचेको ठाउँबाट राम्रो प्रतिफल प्राप्त गर्न सक्ने सम्भावना तपाईँ धनुराशिको लागि देखिन्छ। धनुराशिको लागि 9 अङ्क राम्रो रहेको छ। राशिको स्वामी बृहस्पति ग्रह, सेतो रङ शुभ मानिएको छ। शुभ दिशा पूर्व दिशा राम्रो रहेको छ। आजको सहयोगी राशि मेष राशि रहेको छ। इष्ट देवता तपाईँको आफ्नो कुल देवताको स्मरण गर्न सक्नुहुन्छ। त्यसरी अगाडि बढ्दा राम्रो रहने देखिन्छ। आदरणीय सम्पूर्ण मकर राशिको व्यक्तित्वहरू, मकर राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा आन्तरिक गोप्य कुराहरूमा विशेष ख्याल गर्नुपर्नेछ। साथीभाइले तपाईँलाई धोका दिन्छन्, पार्टनरमा तपाईँको धोका रहेको छ। सवारी साधन चढ्दा चलाउँदा, घरेसी कुनै पनि कामहरू गर्दा मकर राशि सावधानी रहनुपर्ने अवस्था छ। र आजको दिनमा तपाईँहरूको लागि आन्तरिक गोप्य कुराहरू बाहिरिने, मनमा चिन्ता भय त्रासहरू हुन सक्ने सम्भावना रहेको छ। आँटे ताकेको कार्यहरूमा बाधा अर्चनहरू हुन सक्ने, जति पनि तपाईँ मकर राशि हुनुहुन्छ त्यस्तो खालको योगहरू बनिरहेको छ। खोज अनुसन्धान आदि क्षेत्रमा भने मकर राशिले राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। नसोचेको ठाउँबाट यहाँहरूले अर्थोपार्जन गर्न सक्ने, आम्दानी गर्न सक्ने सुखद र राम्रो खालको अवस्था तपाईँहरूको लागि चाहिँ मकर राशिको लागि देखिन्छ। र तपाईँ तन्त्र मन्त्र साधना आदि क्षेत्रमा हुनुहुन्छ, यी क्षेत्रबाट तपाईँले सफलता, विज्ञान आविष्कारको क्षेत्रबाट मकर राशि राम्रो सफलता लिन सक्ने सम्भावना रहेका छन्। आजको दिनमा शुभ अङ्क भनेको 8 रहेको छ। त्यसै गरी तपाईँको राशिको स्वामी ग्रहको रूपमा शनि ग्रह तपाईँको रहनेछन् र तपाईँको लागि निलो रङहरू, कालो रङहरू शुभ छ। उत्तर दिशा धेरै राम्रो र शुभ मानिन्छ। सहयोगी राशिको रूपमा वृष राशि तपाईँको रहनेछ। इष्ट देवताको रूपमा भैरव देवताको स्मरण गर्न सक्नुहुन्छ। यसरी अगाडि बढ्दा राम्रो हुने देखिन्छ। कुम्भ राशि, तपाईँ कुम्भ राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईँहरूको लागि वैवाहिक जीवन, प्रेम जीवन अत्याधिक राम्रो र सुखद रहन सक्ने खालको अवस्था रहेको छ। र त्यसैले कुम्भ राशि हुने व्यक्तिहरूको लागि पार्टनरमा सफलता लिन सक्नुहुन्छ। छोटो दूरीको यात्राहरू हुनेछ। व्यापार व्यवसायमा लगानी बढाउन सक्नुहुन्छ। र आजको दिनमा विपरीत लिङ्गी श्रीमानको माध्यमबाट, श्रीमतीको माध्यमबाट, प्रेमीको माध्यमबाट, प्रेमिकाको माध्यमबाट, विपरीत लिङ्गीबाट साथ र समर्थन रहनेछ। उहाँको सहयोगमा कामहरू बन्न सक्ने समय रहेका छन्। छोटो दूरीको यात्रा हुनेछ। रमाइलो जमघटयुक्त समय रहेको छ। विगत लामो समयदेखि टाढिएका आफन्तहरूसँग तपाईँको कुम्भ राशिको भेटघाट रहनेछ। मान सम्मान, पद र जिम्मेवारी लिन सक्नुहुन्छ। मिठो चिजहरू खान सक्नुहुन्छ। र आजको दिनमा तपाईँहरूको लागि नयाँ कामको शुभारम्भ गर्न सक्ने, व्यापार व्यवसायमा लगानी बढाउनु पर्ने अवस्था यहाँ कुम्भ राशि हुने व्यक्तिहरूको लागि आजको दिन देखिन्छ। र आजको दिन शुभ अङ्क भनेको 7 रहेको छ। कुम्भ राशिको राशि स्वामी शनि ग्रहको रूपमा लिन सकिन्छ। त्यसै गरी शुभ रङ भनेको सिन्दुरी रङहरू र तपाईँको शुभ दिशा पश्चिम दिशा राम्रो र शुभ मानिन्छ। आजको सहयोगी राशि तपाईँको लागि विशेष गरेर मिथुन राशि सहयोगी राशिको रूपमा रहनेछन्। इष्ट देवताको रूपमा लक्ष्मी माताको स्मरण गर्न सक्नुहुन्छ। त्यसरी अगाडि बढ्दा तपाईँको कुम्भ राशि सुखद र राम्रो खालको योगहरू बनिरहेका छन्। र अन्तिममा रहेको छ मीन राशि। मीन राशि हुने व्यक्तिहरूको लागि शत्रुलाई सजिलै परास्त गर्न सक्नुहुन्छ। स्वास्थ्यमा केही सुधार रहनेछ र आजको दिनमा व्यापार व्यवसायमा लगानी बढाउनु पर्ने मीन राशि रहेको छ। मातृपक्ष, त्यसै गरी मामा घर, मावली पक्षबाट केही सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। उहाँहरूको साथ र समर्थनले कार्यमा सफलता लिन सक्ने सम्भावना रहेका छन् र आफूलाई चाहिने भौतिक स्रोत साधन जुटाउन सक्ने सम्भावना रहेको छ। व्यापार व्यवसायमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेका छन्। जति पनि मीन राशि हुनुहुन्छ आजको दिनमा तपाईँहरूको लागि गरिरहेको कामलाई अगाडि बढाउनुहोस् र नयाँ कामहरू गर्दा पनि तपाईँले थप हौसला प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्न सक्ने अवस्था रहनेछन् र तपाईँका आन्तरिक शत्रुहरू पनि घुँडा टेक्नेछन् र तपाईँको शरणमा पर्नेछन्।
र तपाईँको नराम्रो सोच्ने, नराम्रो चिताउनेहरू जे होस् तपाईँको प्रशंसा गर्ने दिन रहेको छ। मीन राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा शुभ अङ्क भनेको 6 रहेको छ। त्यसै गरी यहाँहरूको लागि राशिको स्वामी मीन राशिको बृहस्पति ग्रह, त्यसै गरी शुभ रङ भनेको सेतो रङहरू शुभ मानिएको छ। दक्षिण दिशा राम्रो रहेको छ। सहयोगी राशिको रूपमा कर्कट राशि सहयोगी राशिको रूपमा रहेका छन्। भगवान तपाईँले शिवको उपासना गर्न सक्नुहुन्छ र आजको दिनमा शिवको ध्यानहरू बस्नुभयो, शिवको स्मरण गर्नुभयो भने तपाईँहरूलाई राम्रो र सफलता लिन सक्ने सम्भावना रहेका छन्। आदरणीय मेषदेखि मीन राशि 12वटा राशिका व्यक्तित्वहरू आजको राशिफल, आजको जानकारी तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया सल्लाह सुझाव दिन नबिर्सनुहोला। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा, चिना कुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ भने तपाईँले सिधा डाइरेक्ट फोन गर्न सक्नुहुन्छ 9847 8, त्यसै गरी 44095, त्यसै गरी 9809560557 यो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला, डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। आजलाई भने तपाईँ सम्पूर्ण मेषदेखि मीन राशि 12वटा राशिका व्यक्तित्वहरूलाई धेरै धेरै धन्यवाद दिँदै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। र आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटाके चाहन्छु। यहाँहरूको आजको दिन सुख र राम्रो बितोस्। नमस्ते, जय होस्, नमो नमः, जय ज्योतिषम।